भिजिट भिसामा तपाई हामीले भन्दै गरेको दलाल, तपाई हामीले भन्दै गरेको ठग कतै तपाई हामी भित्रै त छैन, कतै तपाई हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनी त होइन। हामीले निर्मम भएर यसमा अध्ययन गरिरहेका छौँ र हामीले त्यो समय नआओस् र त्यो काम मैले गर्न नपरोस् र मेरो नेतृत्वले गर्न नपरोस्। मलाई त मेनपावर व्यवसायी हो भनेर मिडियाका साथीहरूले लेख्दै गर्दा, हेडलाइन बनाउँदै गर्दा नि मैले भनिरहेको छु, यदि म मेनपावर व्यवसायी भएको थिएँ भने अझ योभन्दा ठुलो चर्को स्वरमा बोल्न सक्थेँ। अब अर्को यो भिजिट भिसा र इन्डिभिजुअल श्रम स्वीकृतिको विषय छ। म तपाईँहरूलाई छातीमा हात राखेर एकचोटि सम्झिदिन र इमान्दार भइदिन अनुरोध गर्न चाहन्छु। अहिले मैले मेनपावर व्यवसायीहरूलाई किन तिमीले समात्दैनौ, किन कारबाही गर्दैनौ, किन तिमी चाहिँ चुप लाएर बसेका छौ भनेर मेरा चाहिँ दायाँ बायाँ अगाडि पछाडिबाट चाहिँ मलाई थुप्रै सल्लाह र सुझावहरू आउँदा आउँदै पनि मैले भन्ने गरेको कुरा के छ भने मेरो चाहना मान्छे समातेर प्रहरीको कोठीमा कोच्नु होइन। मेरो प्रयास भनेको अहिलेसम्म के भयो यो देशमा, किन सुरक्षित हुन सकेन, किन व्यवस्थित हुन सकेन, किन ठगीमा परे नेपाली नागरिकहरू र अब के गर्यो भने चाहिँ त्यो हुँदैन भनेर पोलिसीमा काम गर्ने हो भन्ने मेरो बुझाइ हो। त्यस कारणले गल्ती र कमी कमजोरी गर्नेहरूलाई अहिले मैले कारबाही गर्नु पर्दैन, समयले कानुनले आफैले कारबाही गर्छ। त्यसमा मैले कसैको घर र कसैको अफिस ढकढकाउनु पर्दैन। तर म यहाँहरूलाई हार्दिक अनुरोध र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिले भइरहेको इन्डिभिजुअल श्रम स्वीकृति भिजिट भिसामा तपाई हामीले भन्दै गरेको दलाल, तपाई हामीले भन्दै गरेको ठग कतै तपाई हामी भित्रै त छैन, कतै तपाई हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनी त होइन। यतातिर चाहिँ ध्यान दिनु पर्ला, किनभने हामीले निर्मम भएर यसमा अध्ययन गरिरहेका छौँ र हामीले त्यो समय नआओस् र त्यो काम मैले गर्न नपरोस् र मेरो नेतृत्वले गर्न नपरोस् कि तपाईँ बाहिर देखिँदा जस्तो हुनुहुन्थ्यो भित्र फरक हुनुहुँदो रहेछ भनेर मैले बोलावट गर्न नपरोस्। त्यस कारणले मैले पटक पटक वैदेशिक रोजगार व्यवसायी सङ्घका साथीहरूसँग बस्दाखेरि पनि अनुरोध गरेको छु, तपाईँहरूले भनिदिनुहोस् न, नठगिनको लागि ठगिने पनि नेपाली नागरिक र ठग्ने पनि नेपाली नागरिक नै हो। त्यस कारणले हामी यसको लागि अलिकति काम गरौँ न भनेर अनुरोध गरेको छु। मैले के इङ्गित गर्न खोजेको भने यहाँहरूले भिजिट भिसामा गइरहेका नेपाली नागरिकहरू पनि नेपालमै रहेका व्यापार व्यवसाय साना ठुला गरेर विभिन्न व्यवसाय गरेर बसेका मान्छेहरूकै संलग्नता त्यहाँ धेरै देखिन्छ र जुन श्रम कार्यालयमा वैदेशिक रोजगार कार्यालय जुन ताहाचलबाट इन्डिभिजुअल भनेर श्रम स्वीकृति लिने गरिएको छ, यसको अत्यन्तै ठुलो मात्रामा मेनपावर व्यवसायीकै संलग्नतामा यो इन्डिभिजुअल बनाइएको छ। त्यस कारणले यो डाटाले प्रमाणित गरेको छ। त्यस कारणले कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो काम बन्द गर्नलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्। यदि तपाईँहरूबाट सहयोग भएन भने मैले त मेरो काम गरि नै हाल्छु, मैले पाएको जिम्मेवारी त मैले वहन गरि नै हाल्छु। त्यस कारणले म सबै नेपाली नागरिकहरूलाई सम्मानजनक तरिकाबाट व्यवसाय गर्न, सम्मानजनक तरिकाबाट बाँच्नको लागि म पनि एउटा सहयोगको रूपमा त्यो भूमिका खेल्ने मेरो चाहना हो, न कि मन्त्रालयमा गएर स्टन गरेर म मिडियालाई अगाडि र पछाडि लिएर हिँडेर तपाईँहरूसँग चाहिँ दुश्मन कमाउने मेरो कुनै रहर छैन। र नेपाली नागरिकलाई तपाईँहरूले दिएकै डाटामा हेर्दाखेरि बैंकिङ च्यानलबाट आएको खरबौँ रुपियाँ अझ हामीले ब्याङ्किङ च्यानलबाट ल्याउन बाँकी अर्को खरबौँ रुपियाँ त्यही नेपाली नागरिकले कमाएको हो र ती नेपाली नागरिकलाई कमाउने वातावरण तपाईँहरूले नै बनाइदिनु भएको हो। त्यस कारणले तपाईँहरूप्रति मेरो कुनै गुनासो र तपाईँहरूप्रति मेरो कुनै रिस डाग र म कुनै व्यक्तिगत रिसिभी मसँग न हिजो थियो न आज र न भोलि। र तपाईँहरूलाई मलाई त मेनपावर व्यवसायी हो भनेर मिडियाका साथीहरूले लेख्दै गर्दा, हेडलाइन बनाउँदै गर्दा नि मैले भनिरहेको छु, यदि म मेनपावर व्यवसायी भएको थिएँ भने अझ योभन्दा ठुलो चर्को स्वरमा बोल्न सक्थेँ कि मलाई त्यो भित्रको कुरा अझ धेरै थाहा हुन्थ्यो। त्यस कारणले मलाई गर्व छ, मेरो देशमा कुनै पनि व्यवसाय गरेर बसेको नेपाली नागरिकप्रति मलाई गर्व छ, कुनै पनि नेपाली निजी क्षेत्रप्रति मलाई गर्व छ कि मलाई विश्वास छ यदि यो देश समृद्ध बन्छ भने निजी क्षेत्रको प्रयासबाट नै बन्छ, यो कुरामा दुई मत छैन। न कि राजनीतिक नेताहरूले गरेको भाषणबाट यो देश समृद्ध बन्छ, त्यो सम्भव छैन। त्यस कारणले चाहिँ तपाईँहरूप्रति मेरो सम्मान छ। जुन कोसिस तपाईँहरूले गरिराख्नु भएको छ र जुन पछिल्लो समयको राजनैतिक नेतृत्वहरूले पनि यसलाई आत्मसात गरिरहेको छ, वैदेशिक रोजगार एउटा बाध्यताको अवस्थामा विदेश जानुपर्ने बाध्यात्मक अवस्था हो र यसको अन्त्य गर्नुपर्छ।
र अन्त्य नहुन्जेलको लागि व्यवस्थित र सुरक्षित गर्नुपर्छ भन्ने नेतृत्वहरूले पनि बुझ्दै गरेको अवस्थामा तपाईँ व्यवसायीहरूको साथ भयो भने मलाई विश्वास छ र आशा पनि छ यो मर्यादित व्यवसायमा दर्ज हुने नै छ। त्यसको लागि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, व्यवसायी साथीहरू, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेको अवस्था छ। अब त्यहाँबाट हामीले सहज रूपमा नेपाली नागरिकहरू जो विदेश जान बाध्य हुनुभएको छ, त्यो मात्रै होइन, विदेश जाने एउटा बाध्यताको कारण छ भने एउटा आफ्ना व्यक्तिगत खुसी, इच्छा र आकाङ्क्षाका लागि पनि विदेश गइन्छ। त्यो दुइटै जे कारणले विदेश जान परोस् ती नागरिकहरूलाई भैरवा र पोखरा एयरपोर्टबाट विदेश सहजै जानको लागि मेन पावर व्यवसायसँग सम्बन्धित र योसँग वैदेशिक रोजगारसँग सम्बन्धित स्वास्थ्य क्षेत्र होला, अभिमुखीकरण तालिम होला अथवा अन्य तालिम होला अथवा व्यवसायी साथीहरू होला जसले चाहिँ विदेश पठाउने काम गर्नुहुन्छ, उहाँहरू सबैले यो दुईटा एयरपोर्टलाई चलायमान बनाउनको लागि आफ्नो तर्फबाट त्यहाँ गर्नुपर्ने के के बाँकी छन्, के भयो भने हामीले त्यहाँबाट सजिलै काठमाडौँ नआइकन त्रिभुवन विमानस्थल नभइकन पनि जान सकिन्छ त्यो दुईटा विमानस्थलबाट। त्यसको लागि सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई धेरै छिटो एउटा चाहिँ व्यवस्थित तरिकाबाट त्यहाँबाट दुवै एयरपोर्टबाट चाहिँ उडान भर्ने तयारी र त्यसको छलफल चलिरहेको हुनाले त्यहाँबाट जानको लागि हाम्रो व्यवसाय गर्ने व्यवसायी साथीहरूकोबाट केही नरोकियोस्, त्यसको लागि सहयोग गर्न अनुरोध गर्न चाहन्छु। एकपटक इमान्दारिता देखाउने बेला भएको छ जस्तो मलाई लाग्छ। मैले तपाईँहरूलाई एउटा अध्ययनलाई यहाँहरूलाई जानकारी गराउने हो भने अहिले हरेक वर्ष 2 खर्ब 1 अर्ब 60 करोडभन्दा बढी पैसा मेन पावर व्यवसायीले गैर ब्याङ्किङबाट उठाइरहेको भन्ने तपाईँहरूकै साथीभाइले सार्वजनिक कार्यक्रममा बोलेर हिँड्नु भएको छ। तपाईँहरूकै नेतृत्वले बोलेर हिँडेको कुरा हो। हामीले यसलाई अध्ययन गरिरहेका छौँ, तर तपाईँहरूले बोलि नै सक्नु भएको छ। म त्यसैलाई आधार लिएर बोल्नुपर्दा 2 खर्ब भनेको 200 अर्ब, 201 अर्ब 60 करोडभन्दा बढी रकम ब्याङ्कमा नआइकन वैदेशिक रोजगारमा जाने नेपाली नागरिकबाट उठाइएको छ भन्ने विषय अत्यन्त संवेदनशील कुरा हो। त्यस कारणले यसलाई चुप्प लाएर बस्न न सरकार सक्छ न तपाईँ हामी सकिन्छ। त्यस कारणले तपाईँहरूले स्वीकारिराख्नु भएको छ। फ्री टिकट फ्री भिसा एउटा नाम मात्रै भयो र यसले सुरुवातदेखि अहिलेसम्मलाई हेर्दा अधिकतम 4% भन्दा बढी यसमा सफलता प्राप्त गर्न सकेनौँ भनेर यहाँहरूले स्वीकार्नु भएको मैले सार्वजनिक कार्यक्रममा सुनिरहेको र यहाँले बोलिरहेको थाहा पाएको छु। त्यस कारणले यदि त्यसो हो भने 96% चाहिँ कति चाहिँ रकम चाहिँ गैर ब्याङ्किङ च्यानलमा रहेछ त भनेर अध्ययन हामीले पनि गर्दाखेरि हामीले यो डाटा प्राप्त गऱ्यौँ। करिब 201 खर्ब 60 करोड, 201 अर्ब 60 करोड भनेको यसलाई हामीले यदि ब्याङ्किङ च्यानलमा ल्याउन पर्यो भने कसरी ल्याउन सकेला, कति ल्याउन सकेला, यसको निराकरण कसरी गर्न सकेला भनेर हामीले पोलिसीमा काम गरिरहेकै हो। र तपाईँहरूले पूर्ववक्ताहरूले राख्नु भएको जस्तै कुराहरू यसमा हामी संवेदनशील भएका नै छौँ। र अहिलेसम्म किन हुन सकेन, अहिलेसम्म सरकारले किन गर्न सकेन, म त्यतातिर फर्किन्न। तर अब के गर्ने त भन्ने विषयमा सोच्ने जिम्मेवारी मेरो नेतृत्वलाई आएको हुनाले त्यस विषयमा हामीले गहिरिएर अध्ययन गरिरहेका छौँ र यसको केही न केही व्यवस्था गर्नुपर्छ भन्ने तयारीमा हामी पुगेका छौँ। त्यसमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। यदि त्यो भयो भने साँच्चै नै करिब अब हामीले अहिले निकालेको डाटामा अरबौँ रुपियाँ नेपाल सरकारले कर प्राप्त गर्न सक्छ भने नेपालको ब्याङ्किङ क्षेत्रको लिक्विडिटी नै तपाईँको धान्न सक्ने रकम ब्याङ्कमा आउँछ भने यस्तो चाहिँ व्यवसायलाई हामी किन मर्यादित नबनाउने भन्ने विषयमा मन्त्रालय संवेदनशील छ र यो विषयमा काम गरिरहेका छौँ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विदेश जानुपर्ने एकपटकको बाध्यता भए पनि फर्केर आएपछि फेरि चाहिँ जान नपरोस्, त्यसका लागि हामीले अब केही सुरुवात गर्नुपर्छ। एकपटक जाने र अघि नै पूर्ववक्ताले भन्नुभएको जस्तो माइग्रेसन भनेको नेपाल मात्रै होइन, यो संसारभरि चलिरहने र चलिरहेको र चलिरहने यो एउटा सर्कल नै हो, साइकलिङ नै हो। यसलाई हामीले रोक्न चाहेर पनि रोक्न सक्दैनौँ र यो रोक्नुपर्ने आवश्यकता पनि छैन।
त्यस कारणले मात्रै हामीले यसलाई सुरक्षित, मर्यादित र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने विषय भएको हुनाले हामी त्यसमा काम गरिरहेका छौँ। र यसलाई चाहिँ फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एकपटक विदेश गएर अब चाहिँ म मेरै देशमा केही गरेर बस्छु भनेर फर्किने मान्छेलाई अह अझ पनि म यो देशमा बस्न सक्ने अवस्था छैन, मैले चाहिँ राज्य मेरा लागि छैन भन्ने जुन एउटा चाहिँ अवस्था सिर्जना भएर फेरि विदेश फर्कनु पर्ने त्यो बाध्यात्मक अवस्थाको अन्त्य गर्नेतिर तपाईँ हामी निजी क्षेत्रकै साथीहरू लागिएन भने यो सम्भव छैन। राजनीतिक नेतृत्वले भाषण गरेर अथवा केही कर्मचारीहरूको आफ्नो प्रयासले मात्रै, ब्युरोक्रेसीको प्रयासले मात्रै यो सम्भव छैन। त्यस कारणले निजी क्षेत्रले यसमा महत्त्वपूर्ण भूमिका खेल्नु नै पर्ने हुन्छ। त्यस कारणले म निजी क्षेत्रलाई यो हार्दिक अनुरोध पनि गर्न चाहन्छु, हामी मिलेरै अगाडि बढ्नुपर्छ, सँगै अगाडि बढ्नुपर्छ। यदि होइन भने 32 वर्ष अगाडिदेखि तपाईँहरूलाई किन हामीले नेपाल सरकारले तपाईँहरूको आवश्यकता ठान्यो र किन तपाईँहरूलाई यो व्यवसाय गर्न दियो, यो मेरो त सधैँ प्रश्न नै हो। त्यस कारणले यदि हामी व्यवसाय गर्न दिन्छौँ र यदि हामी तपाईँहरूलाई काम गर भनेर भन्छौँ भने तपाईँहरूको व्यवसायलाई सफल बनाउनको लागि, प्रोटेक्सन दिनको लागि सरकार जिम्मेवार हुनुपर्छ र सरकारले गर्नुपर्छ भन्ने विषयमा मेरो निरन्तर बहसमा मैले भनिरहेको विषय हो। यति भन्दै यहाँहरूले आफ्नो कार्यक्रम मैले हिजो उहाँहरूलाई भनेको थिएँ, कुनै पनि कार्यक्रम सुरु गर्दाखेरि प्रमुख अतिथिलाई पर्खिने र हामीहरू आफ्ना कार्यव्यस्तताहरू विभिन्न जिम्मेवारी भएको हुनाले त्यसमा पर्खिनु पर्दैन, आफ्नो समयमा कार्यक्रम सुरु गर्नुहोला, म आएर मेरो आफ्ना केही कुरा राख्ने कुरा राखि नै हाल्छु भनेको हुनाले यो प्रयास भोलिका दिनमा पनि गरौँ। किनभने सुरुमा आएका, धेरै अगाडि आएका साथीहरूलाई कुराएर राख्नु पर्दाखेरि उहाँहरूलाई गाह्रो हुन्छ, पछि आउनेलाई त जरिवाना नै दिनु पर्यो नि त। त्यस कारणले अगाडि आउनेहरूलाई सम्मान गर्दै कार्यक्रम समयमा सुरु गर्ने र प्रमुख अतिथिहरू म मात्रै होइन, जो कोही भए पनि मन्त्री भनेको मन्त्री।